Hello guys, welcome to my new vlog. आज चाहिँ म अनि यता खेततिर आएको छु। यहाँ रुख फान्न थियो, मतलब होइन खुराउन थियो। सो गाइज, आज चाहिँ हेर्नुहोस् हल्का कति घुमघाम गर्ने होइन, घरतिरको काम पनि गर्नुपर्छ। घरतिरको काम गरेको चाहिँ खासै मलाई हाल्न मन लाग्थेन, तर डेली अपडेटको कारणले चाहिँ मैले हालेको छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खेतहरू। अहिले खेतमा खासै केही छैन, because सबै ठाउँमा यो सुन्तला हेर त, सुन्तलाको कति फान्न हो यार, ठाउँ ठाउँमा टक्क बिच बिच अनि सुन्तला नै हो होइन। रुख फान्ने भनेको यो एउटा यो अनि एउटा चाहिँ उता माथि थानथिम छ, त्यहाँ चाहिँ नाकको थान छ, त्यो माथि गएर चाहिँ फान्नुपर्छ। ल हेर्नुहोस् सुन्तलाहरूको बेर्ना होइन, लगभग टोटल लगभग मैले अस्ति सानो अहिले बोलाएको सुन्तला लाउँदा चाहिँ लगभग 165 जति भएको थियो। अब यो ठुला चाहिँ गर्नै छ, लगभग अब 200 जति बेर्ना भयो भने, यो लगभग यत्रो बेर्ना भयो भने चाहिँ कहीँ जान पर्दैन, बसी बसी खान पाइयो नि त गाइज। त्यही भएर अहिलेको लागि होइन, पछिको लागि सोचेको होइन। सो यस्तै गरिराख्नुपर्छ होइन। ल हेर्नुहोस् बेर्नाहरू सानो सानो देखिएको होला है हजुरहरूलाई चाहिँ, कतिले चिन्नुभयो कतिले चिन्नु भएन होइन। सानो सानो बेर्नाहरू त्यहाँ त्यहाँ सर्र हालिदिएको है। यो रुखलाई नै फान्न भन्दै हुनुहुन्थ्यो, औ त त्यहाँ रुखमाथि ऊ छ नि त, अब त्यहाँ थानथिम छ, त्यहाँ जाने होइन। अब जुन मैले लगाएको बेर्ना छ नि, after 2-3 years then you see, तपाईँहरू देख्नुहुन्छ कि त्यसपछिको होइन, त्यति बेलासम्म त फल्छ नि त। त्यही भएर मम्मीले भनेको यही हो होइन, यो हो। यहाँ नागको थान छ होइन, यसलाई चाहिँ केही गर्नु भएन खिर्रोलाई, यसलाई पनि केही गर्नु भएन, चिलाउने रे। अनि त्यो कडुस अनि त्यो काँडाको टक्क झारिदिनु पर्यो गाइज। सर हेर्नुहोस् है, चाहिँ ठुलो त रहेनछ है, यही हो। सर यिनीहरूलाई खुराउने हो गाइज। सो यिनीहरूमा लाग्छ कि फेरि यार, सुन्तलामा लाग्छ होला, विचार गरेर गर्नु पर्यो। Let's go guys.
I saw a cloud.
Guys कमिलै कमिलो, ए भाइ कमिलो कमिलो।
It looked like a
ए भाइ शीतलामा जानु। ल गाइज हेर्नु, कमिलै कमिलो, पाइटहरू कमिलो कमिलो, यहाँभरि कमिलै नाङ्गै कमिलो, टी सर्ट हुर्राइदिएको पनि कमिलै कमिलो। ए भाइ हेर्नु, ल हेर्नु कमिलो गाइज, कस्तो टोक्नलाई हेर्नु, तेरी माका डग्स। ल हेर्नु यस्तो गरेको छ पाइटभरि। यो त के हो र, मैले त आधा जति झारेँ, मेरो शरीरभरि कति थियो। ल आइ भाइ यति सत्त नपाउँ त यति आएन भने टक्क झारेर नि भाइ यो है देख्न सक्नुहुन्छ सर। अहिले चाहिँ एकछिन चप्पल हराएर खोज्नमा टाइम लस्ट हो। तल कुवा थिमको नि यसो झार्न भन्नुभएको थियो, अब तल अझ गएर झारिदिनु पर्ने हो, हल्का छिमालिदिएँ है। सो अब यहाँबाट लाग्छ, यति गरेको थिएँ, चप्पल निकाल्ने गर्दै यत्रो यस भरि कमिले कमिले ए भने अघि नै त काला कपडा राता देखिएको थियो। ल गाइज, अब तल जाऊँ, तल गएर आइज त्यो के हो झार्न के रहेछ, सब फ्याटफुट झार्दै हाल्ने हो कि। यो पनि आज घाम भयो बढी, भोलि यो पनि एक दिन सर झार्नुपर्छ। तर शीतलो चाहिँ यसले बनाएको छैन होइन, एकैछिन बस्नु पऱ्यो। गर्मी भयो, तिर्खा लागेको थियो के अरे क्यार्ने यार, गाह्रो छ। सर भ्यू त फेरि आम्बो किन यति राम्रो देखिएको। मलाई फेरि यस्तो बादलहरू सर देख्नु भएको नि, यी बादल आम्बो लास्ट हुनुपर्छ। अहिले त सबैतर्फ हरियाली है, कस्तो बबाल देखिन्छ कि। फेरि रुख होला मम्मीले भनेको होइन। हेरियो सरलाई नि ड्याम ड्याम पार्दै हाल्छ। ल गाइज, यो पनि भयो सर फाडियो है। अब यो छिमाल्न हो, मम्मीले र बहिनीले छिमाल्ने हो। ल गाइज हेर्नु, औँसली पाकेर त पहेँलो भयो, पानी खान आएको त औँसली पाकेर ओहो है वा, औँसली खाने टाइम पनि त भयो नि त। सो गाइज, हजुरहरूलाई म एउटा टिपेर खाएर देखाउँछु भनेको यहाँ धेरै नै भेट्टाएँ होइन। झरेर तल पनि पानी दोहोरो सुकेछ। त भित्रभित्र त पहेँलै छन् यार। केटकेटीहरूले हाम्रो गाउँको केटकेटीहरू आउँदै आउन्न नि यता त औँसीले खान आएको हो। कुवातिर हेर त कस्तो पाके हो। यता गिराउनतिरको कुवा चिने होला नि होइन। पहिले हामीले फेरि पहिले सानोमा होइन यस्तो खोज्दै हिँडिन्छ नि त, देख्नुभयो यस्तो खोज्दै हिँडिन्छ नि त। एउटले खानौँ टक्क अल्झाएन के, अल्झायो भने के भन्थ्यो भने ठ्याक्क अल्झाउँछ नि त, म तँसँग बिहा गर्छु छोड्दै छोड्दै भन्थ्यो कि। अहिले ठ्याक्कै याद आयो। यही खाँदै बस्नु पऱ्यो अब एकछिन, भोक लाग्छिन् त्यही भएर। भान्जा भान्जीलाई लिएर जानुहुन्थ्यो, अहिले भान्जा भान्जीलाई यतै लिएर आउनु पऱ्यो। गाइज